दर्शकबिन, यति बेला बबिता बानिया जेरी छोरी र आमाको साथमा मन्दिर प्रवेश गर्दैछिन्। यति बेला उनलाई पञ्चे बाजा बजाएर स्वागत गरिएको छ।
पञ्चे बाजाको साथमा यति बेला खत्रै इन्ट्री भइरहेको छ।
हजुर हो। राधे राधे। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
दर्शकबिन, यति बेला बबिता बानिया जेरी छोरी र आमाको साथमा मन्दिर प्रवेश गर्दैछिन्। यति बेला उनलाई पञ्चे बाजा बजाएर स्वागत गरिएको छ। यति बेला हामी नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनको श्री नागभूषण महादेव मन्दिरमा आइपुगेका छौँ। आज विशेष त एकादशी र शनिबारको दिन यति बेला यस मन्दिरमा जेरीको कथा सुन्न आउने भक्तजनहरूको निकै घुइँचो देखिरहेका छौँ। हामीले निकै भिडभाड लागेको छ। बबिता बानिया जेरीलाई पञ्चे बाजाको साथ स्वागत गर्दै उनलाई आसनसम्म लगिएको दृश्य तपाईलाई देखाइरहेको छु। यति बेला धेरैले उनलाई बधाई शुभकामना दिइरहेका छन्। जेरीलाई सबैले फुलको थुङ्गा दिँदै खादा माला लगाएर स्वागत सम्मान गरेका छन्। आज पाँचौं दिन पनि उत्तिकै भक्तजनहरूको भिडभाड छ। जेरीले कस्तो कथा भन्लिन् भनेर धेरैको मनमा कौतूहलता पनि उठेको छ। तसर्थ आज पनि यस मन्दिर परिसरमा जेरीको कथा सुन्नका लागि निकै भिडभाड बढेको छ। हामीले यहाँका दृश्यहरू देखाइरहेका छौँ। दान गर्ने दानवीरहरू पनि आज निकै धेरै उत्साहित हुनुहुन्छ। धेरै दानवीर दाताहरूले सहयोग गर्नुभएको छ। यो भिड हेर्नुहोस् त। गायिका बबिता बानिया जेरी माता हुँदै गर्दा उनी कथावाचिकाको रूपमा स्थापित हुँदै गर्दा यति धेरै भक्तजनहरूको साथ सपोर्ट छ। जब जेरी आफ्नो छोरी लिएर व्यासमा पुगिन् तब दर्शकहरूको साथ हाई हाई र हुटिङले उनलाई छुट्टै उत्साह थपेको छ। धेरै दर्शक श्रोताले जेरीको कार्यक्रम कहाँ हो भनेर मलाई पनि सामाजिक सञ्जालमा निकै सोधिरहनु भएको छ। यदि तपाईहरू यो कार्यक्रममा प्रत्यक्ष रूपमा आएर हेर्न चाहनुहुन्छ भने नागार्जुन नगरपालिका वडा नम्बर 1 स्थित श्री नागभूषण महादेव मन्दिरमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। आज पाँचौं दिन यो कार्यक्रम अब 30 गतेसम्म चल्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईहरू वनस्थली वा ढुङ्गेधाराबाट आउँदा खरिबोटबाट बल्छी धुर्बेको फुटसल हुँदै माथि प्लानिङको उकालोनिर श्री नागभूषण महादेव मन्दिर छ। त्यहाँ बबिता बानिया जेरीको मुहार बिन्दुबाट मिठा मिठा प्रवचन, भजन कीर्तन र कथा सुन्न पाइन्छ। आज निकै भिडभाड छ। पञ्चे बाजासहित जेरीलाई सम्मान गरेका केही दृश्यहरू देखाएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईको मनमा के कस्तो लागेको छ तलको कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै अब लाग्छौँ आजको भिडियोतर्फ।
दर्शकवृन्द, भर्खरै योगमाया सखीजीको आगमन भएको छ। आज कथा वाचनको विशेष त हामी चौथो दिनमा छौँ। कार्यक्रमको असाध्यै रमाइलो भइरहेको छ। महिला दिदीबहिनीहरू पञ्चे बाजा बजाएर उहाँको स्वागतका लागि बसिरहनु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ। साथमा छोरी र आमा लिएर उहाँ आउनु भएको छ। यो दृश्य हामीले देखाइरहेका छौँ। आज कथा वाचनको तेस्रो दिन। धेरैले यो कथा वाचन कहाँ भइरहेको छ भनेर मलाई सोधिरहनु भएको छ। यो कथा वाचनको कार्यक्रम रानीवन 1 नागार्जुनमा भइरहेको छ। नागार्जुन 1 रानीवनमा भइरहेको छ। त्यति बेला योगमाया सखीजीको आगमनका दृश्यहरू हामी देखाइरहेका छौँ। असाध्यै रमाइलोको साथ उहाँलाई स्वागत गरिएको छ। विशेष त आज एकादशीको दिन भएको कारणले गर्दा पनि उहाँको स्वागत अझै स्पेसल भइरहेको छ, हामी देखाइरहेका छौँ। यति बेला हामी नागभूषण महादेव मन्दिरमा छौँ। धेरैले कहाँ हो कार्यक्रम भएको भनेर सोधिरहनु भएको छ। नागभूषण महादेव मन्दिर नागार्जुन नगरपालिका 1 खरिबोटबाट अलिकति माथिपट्टि पर्छ। यहाँहरू सबैलाई चुले निम्तका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। धेरै सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ। पञ्चे बाजाको साथमा यसरी उहाँको स्वागत गरिएको यो दृश्य मैले देखाइरहेको छु। घुम्न पञ्चे बाजाको साथमा यति बेला खत्रै इन्ट्री भइरहेको छ। योगमाया सखीजीको धेरै भक्तजनहरू उहाँको प्रतीक्षामा रहिरहनु भएको छ। हामी यति बेला नागभूषण महादेव मन्दिर प्रवेश गर्नेछौँ। साथै रमाइलो भइरहेको दृश्य मैले देखाइरहेको छु। महिला दिदीबहिनीहरूको पञ्चे बाजामा उहाँको स्वागत गर्नका लागि आइरहनु भएको छ। सबैले फुलमाला दिएर स्वागत गरिरहनु भएको छ। रमाइलो भइरहेको छ।
स्वागत गरिरहेको दृश्य देखाइरहेका छौँ। हामी पञ्चे बाजाको साथमा निकै रमाइलोको साथ आजको कार्यक्रममा जुटिरहेका छौँ।
यहाँनिर
साथमा छोरी संस्कृतिलाई पनि लिएर आजको कार्यक्रममा आउनु भएको छ।
ल अगाडि हिँड,
आमासँगै हुनुहुन्छ।
ल हिँड।
हामी यो दृश्य देखाइरहेका छौँ।
नमस्कार है,
आज पञ्चे बाजाको साथमा उहाँलाई यस मन्दिरमा स्वागत पनि गरिएको छ।
राधे राधे। ल हिँड हिँड हिँड। है छोरो।
आज हामी कथा वाचनको तेस्रो दिनमा छौँ।
हजुर हजुर हो, बिस्तारै हिँड सानो,
यति बेला मन्दिरमा पञ्चे बाजाको साथमा स्वागत कार्यक्रम भइरहेको छ।
हिँड भित्र हिँड बिस्तारै।
मैले देखाइरहेको छु दृश्य।
हजुर दर्शन है, दर्शन माताजी भयो घमघम
धेरै बुवा आमाहरू उहाँको प्रतीक्षामा पनि हुनुहुन्छ। आज शनिबार, त्यो कारणले गर्दा पनि धेरै भिडभाड लाग्न सक्छ। सबैको पीडा छ, सबैजना पारी पारीबाट हेरिरहनु भएको छ।
बाबु के छ? हिँड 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 हिँड। हजुर दर्शन, हजुर छोरो ल दर्शन। ए आमा दर्शन है, ल हिँड हिँड। राधे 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 राधे। चप्पल खोला, चप्पल खोला। राधे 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 राधे
बाटो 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 बाटो
राधे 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 राधे। ए राधे राधे। अलिकति है जानु पर्यो है। ल ल ल राधे राधे
ल ल ल बाटो चाहियो।
राधे। सबैलाई नमस्ते गरिदेऊ, सबैलाई नमस्ते।
दृश्यमा यति बेला हामी योगमाया सखीलाई मन्दिर प्रवेश गर्दै हुनुहुन्छ।
राधे राधे।
मन्दिर प्रवेश पश्चात उहाँ व्यासमा जाँदै हुनुहुन्छ।
दर्शन है, राधे राधे।
यति बेला भव्य स्वागत भइरहेको छ। उहाँको आगमनसँगै सबै भक्तजनहरूमा खुसियाली छाइरहेको दृश्य देखाइरहेका छौँ।
दर्शन है। नारायण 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 राधे राधे नारायण राधे राधे।
धेरै भक्तजनहरूको आज आगमन भएको छ।
माथि हिँड, राधे राधे।
सबैजना उहाँको स्वागतमा आतुर हुनुहुन्छ।
ल ल माथि हिँड छोरो, ल ल
हामी नागेश्वर महादेव मन्दिर परिसरमै छौँ। यता उहाँको व्यास यहाँ गुरु उहाँको स्वागतका लागि आतुर हुनुहुन्छ, जसले योगमाया सखीलाई बनाउन सफल हुनुभयो।
राधे राधे राधे। मेरो भान्जी
हामीसँग वरदान थपलिया गुरु मैले दृश्यमा देखाइरहेको छु।
राधे राधे।
यति बेला जेरी छोरीको साथमा आफूले कथा वाचन गरी व्यासमा प्रवेश गरिरहनु भएको छ।
गुरु
त्यो दृश्य मैले देखाइरहेको छ। साथै रमाइलो भइरहेको छ।
स्वयंसेवका साथीहरू, हामीले हिजो अस्ति जस्तै दर्शकहरूलाई सहजताका साथ दर्शन गर्नको लागि बाटोमा चाहिँ सहजीकरण गरिदिनु होला।
धेरै भिडभाड छ। आज जेरीको कथा कस्तो होला भनेर सुन्न आउनेहरूको निकै भिडभाड देख्न सकिन्छ। धेरै भिडभाड भएको छ। यो श्रीमद् भागवतको किताब यति बेला यो व्यासमा राखिएको छ र अब यो
सम्पूर्ण स्वयंसेवक साथीहरू
भयो गुरु,
कार्यक्रम सुरुवात हुनेछ।
दुईजना भित्र बसेर अरू साथीहरू गेटमा र सम्पूर्ण स्वयंसेवक साथीहरू भिडभाड नगरिदिनु होला।
यता हेरेर मामा।
सबैजनाले मिलेर बाटोमा चाहिँ ठाउँको अभावले हाम्रो ठाउँ साँघुरो छ, सबैजनाले बुझिदिनु होला।
अब हाम्रो पुस्तक पूजन, त्यसै गरिकन वाचिकाजीको पूजनको कार्यक्रम भइरहेको छ। नित्य सङ्कल्पकर्ताले सावित्री सयातीबाट पूजाको कार्यक्रम अगाडि बढिरहेको छ। सबैले हात जोडिदिनु होला। आज साक्षात वैकुण्ठ प्रदाता, त्यसैले आज।
ओम नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। ओम नमः शिवाय।
आनन्द भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, नागभूषण महादेव मन्दिरको, बाबा पशुपतिनाथको, सत्य सनातन धर्मको, भीमा एकादशी महोत्सवको, सम्पूर्ण भक्तवृन्दको, सद्गुरुदेव भगवानको जय जय श्री राधे नमः पार्वती पतये हर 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 महादेव शम्भो।
परम मङ्गलमय अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु नन्दनन्दन भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा सम्पूर्ण परिकरहरूसहित विराजमान श्री लक्ष्मीनारायण भगवानको चरण कमलमा कोटि नमन अर्पण गर्दै श्रीमद् भागवतलाई हृदय दरबारमा सजाउँदै मेरो भागवतको अध्ययन अभिलाषालाई पुरा गराउनको लागि मलाई चेली स्वीकार गरेर ज्ञान प्रदान गर्नुहुने मेरो गुरुदेव सद्गुरुदेव आदरणीय वरदान थपलियाज्यूको श्री चरणमा नमन अर्पण गर्दै मेरो प्रत्यक्ष अप्रत्यक्ष अध्यात्म र भागवत क्षेत्रको पहिलो गुरु वाचन शिरोमणि स्वर्गीय नारायण प्रसाद पोखरेल गुरुको चरणमा श्रद्धा सुमन अर्पण गर्दै वृन्दावनको यात्रामा भागवत अध्ययन गराउनुहुने श्री ईश्वर उपाध्याय गुरु मलाई दीक्षा दिएर सखी नाम प्रदान गर्नुहुने गोपाल भैया गुरु लगायत विभिन्न गुरुजनहरू, यो निकै सभ्य र भव्य कार्यक्रम महायज्ञ सप्ताहको आयोजक श्री नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्था, यसको अध्यक्ष आदरणीय शारदा दिदी लगायत उहाँको सम्पूर्ण समूह, भागवत सेवा कुञ्ज नेपालको अध्यक्ष लगायत यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै निकै टाढा टाढादेखि शुभकामना शुभेच्छा साथ लिएर यो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुभएका अतिथिज्यूहरू, यो कार्यक्रमलाई सङ्गीतमय तवरबाट सफल बनाउनको लागि गायन र वाद्यवादनमा अहोरात्र खटिरहनुभएका नेपालका चर्चित वाद्यवादक ज्यूहरू, हाम्रो कार्यक्रमलाई सामाजिक सञ्जालको विभिन्न माध्यमबाट देश तथा विदेशमा रहनुभएका धर्मप्रेमी, शुभचिन्तक, शुभेच्छुक आदरणीय भक्तजनहरूलाई प्रत्यक्ष रूपमा उपस्थित हुन नपाए पनि ध्वनिको माध्यमले यो कार्यक्रमलाई विश्वमा पुर्याउनको लागि अहोरात्र खटिरहनुभएका मिडिया संयोजक कविराज ढकालज्यू लगायत उहाँका सम्पूर्ण सहकर्मीज्यूहरू, ध्वनि यन्त्रलाई हामी र यहाँहरूमा जोडिरहनुभएका साउन्ड इन्जिनियरज्यूहरू, विभिन्न तह र तबकाबाट यो कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो व्यस्त समय हामीलाई छुट्याएर स्वयंसेवकको रूपमा खटिरहनुभएका स्वयंसेवकज्यूहरू र यो कार्यक्रमलाई तन मन धन वचन साथ दिएर सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण भगवत प्रेमी बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा राधे राधे। आज निकै पावन दिन, आज तिथिको हिसाबले भीमा एकादशी दिन, बिदाको दिन शनिबार र भागवतको कथा श्रवणको चौथो दिवस। हरेक हिसाबले आजको दिन निकै महत्त्वपूर्ण छ। एकादशीको आफ्नै महिमा छ। शनिबार कुरेर हामी धेरै बसेका छौँ र आजको कथामा भगवान श्रीकृष्णको जन्मोत्सवसम्म हामी पुग्नेछौँ र मान्यजनहरूको आगमन हुने क्रममा मैले भर्खरै यस कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो सुरुवातको दिन पनि विशेष अतिथिको निमन्त्रणा स्वीकार गरेर आज पनि आफ्नो धर्मपत्नी सहित आउनु भएको छ।
विश्व हिन्दू महासंघ प्रवक्ता है
विश्व हिन्दू महासङ्घको प्रवक्ता, यो मन्दिर, यो समुदाय र यो आयोजना सबैसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ आदरणीय बुवा शिव सिंहज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। अलिकति हामीसँग भिडभाड बढी छ, ठाउँ हजुरहरूकै हो, यसलाई मिलाएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।
भजन अब
मैले अघि भक्तपुरदेखि आफ्नो परिवारसहित आउनु भएको आदरणीय मदन नेउपाने दाई र यहाँको सपरिवारलाई देखेको थिएँ। उहाँहरूलाई पनि मिलाएर आसन ग्रहण गराइदिनु हुनुको लागि अनुरोध गर्छु। र स्वयंसेवकजीहरू, यहाँ पाल्नुहुने हरेक बुवामा, दाजुभाइ, दिदीबहिनीहरूलाई एकचोटि पुस्तक र व्यासमञ्चको दर्शन गर्ने सुअवसर जुराइदिनु हुनुको लागि पनि अनुरोध गर्दै आज एकादशी हो, हामी एकादशीको महिमाबाटै अगाडि बढ्न चाहन्छौँ।
दिदी
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ